यहाँ आइज, यहाँ आइज, यहाँ आइज न।
उयो छोरो भित्तामा, त माझामा, अनि उतापट्टि गोरे साला।
यहाँ आएर सुतेको थियो, मसँग सुतो, चुप, मसँग सुतेको थियो।
के को चुप, के को चुप, के को चुप, के सिकाएको मोज मस्ती गरी साले कुकुर्नी।
नानीलाई बोल्नु हुँदैन, नानीलाई बोल्नु हुँदैन। सिकाएर ल्याएर यहाँ बाटो गएर बोलेर हुन्छ? यहाँ आइज नानी।
अनि अहिले तँलाई सिकाएर ल्याएको भयो?
हामीले सिकाएर ल्याएको होइन, कसैले हामीले सिकाएर ल्याएको पनि भएको छैन,
अनि तिमीहरूले चाहिँ के गरेको थियो?
मोज
सिकाएर ल्याएर दुनियाँ अझ केटाकेटीलाई जे पनि सिकाएर भने यहाँ नानी आएको थियो घरमा?
केटाकेटीलाई स्वयं
दुनियाँको घोडा भयो साले
घरमा आयो?
होइन, बोल्न लाउने छोरी यहाँ
कुकुर्नी,
घरमा आएको थियो कि थिएन भन्छ?
के
इज्जत बिज्जत नभएको साला कुकुर्नी भालु नि।
घरमा आएको थियो कि थिएन? घरमा आयो मान्छे? घरमा आएको थियो?
त्यो नानीलाई के टर्चर दिइराखेको हौ?
अहिले तेरो अनि कसले सिकायो, कसले
अनि के भन्छ सिकाएर ल्याउनु त नानीलाई चाहिँ बाटो बाटोमा नाना छ अरे भनेर।
बाटोमा त सिकाइयो भने हामीले बाटोमा त सिकायौँ।
सिकायो तँलाई?
हामीले कसरी सिकाएर ल्याएको
कसैले पनि सिकाएको छैन, देखिँदैन।
नसिकायो भने घरमा मान्छेले आएको देखिँदैन, यता थाहा हुँदैन
होइन, स्वयं आफै
अगाडिको
आएको छ अरे भनेर।
के अरे कसैले सोध्यो भने नभन्नु, केटाकेटीलाई बाबालाई नसुनाउनु, के अरे मम्मी कहाँ गइस् भनेर भन्दा काम गर्न गइस् भनेर भन्नु भनेर
ढोका लगाइदिने, पछाडिको ढोका खुल्ला पारिदिने, जब गोरे आउँछ त्यहाँ चुप्प लाउने, मोज मस्ती गर्ने, बस्ने।
अनि अब तपाईँलाई अब पहिला अब हामीले देख्दाखेरि चाहिँ अब जे होस् अब राम्रै थियो जस्तो लाग्यो होइन। अब के भयो, कसरी मिलेन, के कुरो मिलेन, अब नानीहरू छोड्नुको कारण के भयो होइन, अब त्यसमा अब घर व्यवहार के कस्तो होइन, अब त्यसमा चाहिँ अब केमा चित्त बुझेन चाहिँ हिँड्नु होला।
त्यो यस्तो थियो यहाँनिर त्यो पहिला भनेको ठिकै ठिकै थियो। अब पहिले भनेको नराम्रो त सबैलाई थाहा थिँदै थियो, कतिसम्म दुःख दिएको थियो, कतिसम्म टर्चर दिएको थियो भनेर त होइन, कतिसम्म खान्थ्यो भनेर। तर पछिबाट अलिक राम्रो भइसकेपछि पनि म अब गरी खाएको मान्छे, बसिराखेको मान्छेलाई जसो यताबाट कुरा यहाँ तल घरबाट कुरा लाएपछि उताबाट कुरा लगाएको, जताबाट यताबाट कुरा लगाएको लागेको गरेपछि उताको कुरा सुनेर चाहिँ यता कुरा लाएर यता मैले भनेको नमानिकन बारम्बार त्यही टर्चर दिएपछि चाहिँ म हिँड्नु बाध्य भएको हो। यताबाट यहाँबाट कुरा लगाएको लागेकै गर्ने, यहाँ तल उसको पहिलेको यहाँको घरबाट त्यहाँबाट हो त कुरा लगाएपछि चाहिँ उसले मलाई टर्चर दिएको दिएकै गर्ने फोनबाट, यस्तो उस्तो भेट्नु गइस् यहाँ त्यहाँ, म त त्यो आएको थिइनँ, भेटेको पनि थिइनँ। यहाँ गएर भित्रिस ओरिस गरिस गइस खाइसकेर त्यो दुई चार दिन बसेर बिताइसकेपछि के खोज्न आएको मेरो घरमा भनेर भन्ने, तर म त यहाँ आएको थिइनँ नि त, हो त्यही भएर म हिँड्नु बाध्य भएको हो त्यो कुरा चाहिँ।
अनि त्यहाँ अब आएको थिएन भनेदेखि घरमा 6 दिनसम्म चाहिँ कहाँनिर गएको थियो बच्चा छोडेर?
त्यो देख्ने चाहिँ को थियो त? देख्ने को थियो?
छन् मान्छे, छन् छन् छन्, देख्ने मान्छे छन्।
देख्ने मान्छे ल्याऊँ न त, यहाँ देख्ने मान्छे ल्याऊँ, ल्याउनु पर्थ्यो नि त देख्ने मान्छे।
6 दिनसम्म चाहिँ घर छोडेर चाहिँ कहाँ चाहिँ गइयो?
त्यही त यहाँ देख्ने मान्छे ल्याउनु पर्यो नि त।
तैँले पनि भनेकी थिइस् कि तेरो सासू बिर्तामोडमा आएको थियो, मलाई लिन आएको भेटेको हो भनिस् हो हो हो।
आएको हो भनेको हो, एक दिन भेटेको हो, भेटेर गएको भनेकै हो, मैले नभनेको होइन, भनेकै हो मैले त्यो कुरा त मैले भनेकै हो।
त्यति बेला अनि मलाई रिस उठ्यो,
बिर्तामोडमा यहाँबाट हाम्रो गाडी छ, गाडीमा जाँदाखेरि भेट्नु बोलाएर मैले भेटेकै हो भनेर मैले त्यो कुरा मैले भनेकै थिएँ।
मलाई रिस उठेपछि त्यही त भेटिस् अनि
त्यहाँदेखि यहाँ आएर भित्रिएको सिन्दुर पोते हालेको, बाख्रा काटेर खाएको, कुखुरा काटेर खाएको चाहिँ कसले देख्यो?
हालिस्, अनि हालिस्।
त्यो देख्ने मान्छे ल्यायो यहाँ।
त
तिमीहरूलाई जस्तो बोल्न आउँछ क्या हामीलाई पनि?
मलाई पनि आउँछ, तँलाई मात्रै आउँदैन, मलाई पनि आउँछ, मलाई पनि आउँछ।
हो आउँदैन, मुख छ सबैको बोली आइहाल्छ नि, किन आउँदैन?
र फागुन 1 गते चाहिँ कहाँनिर थिइस् त? फागुन 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गतेको दिन तँ घरमा पुगेको थिइस् होइन?
घरमै थिएँ म, हो म घरमै थिएँ, घरमै थिएँ म, घरमै थिएँ।
अनि
छोरी स्वयं थिए है घरमा छैन भनेको थिएँ भन्ने थिएँ।
को छ यहाँ आइज त, यहाँ आइज।
अनि त्यहाँबाट मैले फोन गर्दाखेरि मेरो उयो फोन सबै ब्लकमा हालिदिएको छ।
कसले हालेको छ ब्लकमा?
मैले फोन गर्दाखेरि कि विष्णुकोमा उयो भन्नुपर्छ कि कान्छीलाई भन्नुपर्छ, त्यो पनि 2 मिनट हो ज्यादा बोलेको, त्यहाँभन्दा बोल्दै नबोल्ने।
बाबालाई नसुनाऊ, कसैलाई नसुनाऊ भनेर यहाँ भन्ने।
फोन त अनि राम्रो गर्नु पर्यो नि त, बुढीलाई राम्रो गर्नु पर्यो, बुढीलाई राम्रो गर्नु पर्यो नि त।
यो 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 केटा त होइन, तँलाई मैले नराम्रो के चाहिँ गरेँ?
व्यवहार कस्तो गरिन्थ्यो व्यवहार? तिमीहरूले राम्रो गरेको थियो मलाई कहिले?
त होइन,
तिमीहरूले राम्रो गर्यौ कहिले?
टोपी चाहिँ अहिले
त
बसिन्जेल
बनाएर बस्नु नि।
होइन, तँलाई मैले नराम्रो चाहिँ के गरेँ? तँलाई खाना लाउन दिन सकेको थिइनँ कि तँलाई केमा चाहिँ कम थियो?
खाना लाउने केमा चाहिँ दिएको थियो?
तँलाई केमा चाहिँ कम थियो?
एउटा लुगा लाउनु मेरो माइतीकै भर पर्ने चाडबाड आउँथ्यो, माइतीले नै लगाइदिनु पर्थ्यो, मिठो मसिनो खानु पर्थ्यो, तिमीहरूको बदन शरीर खानु पर्थ्यो।
ए
किन थाहा नपाएको कुरा हो?
ए खाना ए
तिमीहरूको स्वयं भाइ खोइ भाइ ल्याऊ त यहाँ भाइ।
तँलाई भाइ पनि चाहियो?
तिमीहरूलाई सुन चाँदी कसलाई चाहिएको थियो? तपाईँ पनि आउँदा हुन्छ। सुन चाँदी कति लगाइदिएको छ अरे मलाई? त्यो कुरा पनि आउँछ यहाँ।
मेरो सुन चाँदी लगाएको भनेको होइन, सुन चाँदी
आउँछ आउँछ आउँछ, आउँदैन,
मिडिया छ मिडिया, मैले पनि हेरेको छु त्यो
होइन छ
आउँछ।
भिडियो, त्यो भिडियो नि मैले नि हेरेको छु।
मिडिया छ, सुन चाँदी लाने होइन, लाने दिने मान्छेलाई आज हामीले आऊ भनेर भनेको थियो कि तपाईँको मेरो आज आएको छैन।
तिमीहरूले लगाइदियो, तिमीहरूले सिन्दुर पोते गरिदिँदाखेरि नि, सिन्दुर पोते गर्दा तेरै साडीमा सिन्दुर पोते गर्दैछस् बुझिस्?
अहिले मलाई फोनमा मिडियासँग पनि स्वयं तँलाई दिनु भनेर भनेको छ सुन उयो गर्नेहरूले चाहिँ ए हामीले मैले दियो मेरो भनेको होइन।
साडी त्यही साडी मलाई धुएर तँलाई जिम्मा लगाएको छु फेरि। मलाई सिन्दुर पोते गरेको तेरो दलेको साडी सुद्धा लाएर सिन्दुर पोते गरेर भित्रेको मान्छे थिएँ कि म? तर भित्रिँदाखेरि पनि त्यो साडी घरमा आएर धुएर मैले जिम्मा लगाएको थिएँ। त्यतिसम्म एउटा मुढा धागो त्यहाँनिरसम्म दिएर गर्नु सकेन, भित्राउनु सकेनौ।
अब होइन, तिमीहरूलाई तँलाई म हामी कुरा जान्दिनँ।
अहिले यहाँ आएर सुन चाँदी खोज्ने भएको
कहिले कति कति खर्च गरेको थियो, के के गरेको थियो, त्यो
अनि तेरै माइतीले मात्रै सबै थोक दिएको होइन?
गरेको छ, जे गर्नु पनि मेरै माइतीले अगाडि सरेर गर्दैछ।
पेन्सनको कुरा ब्याङ्क अब तँबाट
सबै थोक
तिमीहरूलाई त गरिदिएकै छैन,
काटेर कहाँ लगाउने तँलाई
होइन,
गर्दै छैन नभन,
त्यो पेन्सनको जिम्मा
तेरै माइतीले सबै थोक
तिमीहरूलाई
लिइरहेको कुरा हामी जान्दैनौँ।
गरेको छ होइन?
गरिदिएको थियो।
अनि त्यसो मैले कमाएको ले न त पैसा,
तेरो लिङ्कको तैँले गरेको कारोबार तँ जिम्मा लि, हामी अरूको
के कमाएको?
मैले कमाएको पैसा ले न त,
कुरा जान्दैनौँ।
के कमाएको?
मैले कमाएको पैसा ले।
कमाएको खै? तिमीहरूलाई गएको ऋण चाहिँ कसले तिर्थ्यो?
अब
गएको ऋण कसले तिर्यो?
तिर्नु पर्थ्यो? हँ, तिमीहरूले दुःख गरेर कसले पठायो विदेश?
म आफैले तिरिरहेको छु, म आफैले तिरिरहेको छु, बुझिस्?
दुःख गरेर चाहिँ कसले पठाएको थियो विदेश? दुःख गरेर चाहिँ हँ?
तँ साले त दुनियाँको घोडा हुँदै घरमा ल्याउने तँ ओइ यहाँ सुन न, यहाँ सुन, ऊ यहाँ सुन्न, यहाँ सुन, मेरो कुरा चाहिँ सुन।
तिमीहरू चाहिँ दमिलेसम्म नपुगेको तिमीहरू झन्। ए तिमीहरू झन् चाचारावटाको घोडा भएर हिँड्दा भयो।
तँलाई त्यो के अरे त्यो ट्र्याक्टर
तर त दुनियाँको कुरा सुनेर के खोज्नु, यहाँ न्यु खोजिराख्नु आएर दुनियाँको कुरा सुनेर।
के तँलाई न्यु खोजेको होइन।
अहिले त जे भन्दा नि भइहाल्यो नि, गिराउनु छ गिराउनु छ भन्नु छ।
यहाँ आइज भाइ, यहाँ उहाँ आइज। तैँले देखेको हो कि होइन त्यो कलकत्ताको ड्राइभर आएको? अँ हो।
घरमा आउँथ्यो होइन, घरमा आएर सुतेको थियो।
तँ उयो छोरो भित्तामा, त माझामा, अनि उतापट्टि गोरे साला।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज न, यहाँ आएर सुतेको थियो, मसँग सुतो,
भन भन त भइहाल्यो।
चुप, मसँग सुतेको थियो।
के को चुप, के को चुप, के को चुप, के सिकाएको मोज मस्ती गरी साले कुकुर नि।
नानीलाई बोल्नु हुँदैन, नानीलाई बोल्नु हुँदैन। सिकाएर ल्याएर यहाँ बाटो गएर बोलेर हुन्छ? यहाँ आइज नानी।
अनि अहिले तँलाई सिकाएर ल्याएको भयो?
हामीले सिकाएर ल्याएको होइन, कसैले हामीले सिकाएर ल्याएको,
अनि तिमीहरूले चाहिँ के गरेको थियो?
म चाहिँ
पनि भएको छैन।
सिकाएर ल्याएर दुनियाँ आज केटाकेटीलाई जे पनि सिकाएर भने यहाँ नानी आएको थियो घरमा?
केटाकेटीलाई स्वयं
दुनियाँको घोडा भयो साले
घरमा आयो?
होइन,
कुकुर नि।
घरमा आएको थियो कि थिएन भन्छ?
बोल्न लाउने छोरी यहाँ के
इज्जत बिज्जत नभएको साला कुकुर नि, भालु नि।
घरमा आएको थियो कि थिएन? घरमा आयो मान्छे? घरमा आएको थियो?
त्यो नानीलाई के टर्चर दिइराखेको हौ?
अहिले तेरो अनि कसले सिकायो, कसले
अनि के भन्छ, सिकाएर ल्याउनु त नानीलाई चाहिँ बाटो बाटोमा नाना थरी भनेर
बाटोमा सिकाइयो भने हामीले बाटोमा त सिकायौँ।
सिकायो तँलाई?
हामीले कसरी सिकाएर ल्याए?
कसैले पनि सिकाएको छैन, देखिँदैन।
नसिकाएको भने घरमा मान्छेले आएको देखिँदैन, यता थाहा हुँदैन
होइन, स्वयं आफै
अगाडिको
नाना थरी भनेर।
के अरे कसैले सोध्यो भने नभन्नु, केटाकेटीलाई बाबालाई नसुनाउनु, के अरे मम्मी कहाँ गइस् भनेर भन्दा काम गर्न गइस् भनेर भन्नु भनेर त यहाँ
ढोका लगाइदिने, पछाडिको ढोका खुल्ला पारिदिने, जब गोरे आउँछ त्यहाँ चुप लाउने, मोज मस्ती गर्ने, बस्ने, होइन?
तिमीहरूको त नाना थरी कुरा गरेर हुँदैन कि?
काम गर्न
होइन,
तिमीहरूको जे कुरा गर्न आएको त्यो कुरा नाना थरी दुनियाँको कुरा सुनेर हुँदैन।
एकछिन एकछिन, पाला आउँछ है, पाला आउँछ सबै।
त्यहाँ गाउँमा गएर लिनु को गएको थियो अरे यहाँबाट?
मेरो सम्पत्ति त्यसरी नै खाएर सकाएको छस् र मेरो सम्पत्ति यहाँ निकाल। अब
तिमीहरूको सम्पत्ति के थियो? के दिएको थियो तिमीहरूको सम्पत्ति?
केही छैन मैले।
तिमीहरूको बाउको के थियो? के तिमीहरूको बिहामा कति खर्च लागेको थियो त्यो देखाउँदा यहाँ मलाई। तिमीहरूलाई के को सम्पत्ति चाहिएको र त?
त्यो होइन, मैले पठाएको पैसा र तेरो ऋण, तेरो
पैसा तेरो पैसा होइन, तेरो पैसा होइन। त्यो तँ विदेश जाँदाखेरि तँलाई कसले पठायो विदेश?
तैँले काटेको ऋण, बुझिस्?
तँलाई विदेश कसले पठायो? विदेश कसले पठायो?
के
कसले पठायो?
त्यो ऋण त म तेरो बाउले मासाले, तेरो बाउले, तेरो बाउले पठायो, तेरो बाउले पठाएको छ मलाई यहाँ।
विदेश जाँदाखेरि तँलाई पैसा कसले खोजेर पठायो त्यो भन्न। पठायो मेरो बाउले नपठायो, मेरो आमाले पठायो, बुझिस्? तैँले एक पैसा खोजेर तेरो आफन्तले एक पैसा लगाइदियो? तेरो आफन्तले एक पैसा लगाइदियो?
बिस्तारै बोल्दा नि
भन्
तैँले चाहिँ गरिस्,
हुन्छ त हौ।
भन्न, तेरो आफन्तले एक पैसा लगाइदियो?
तैँले चाहिँ गरिस्?
मैले नै गरेको छु, मेरो माइती र मैले गरेको हो तँलाई
अनि पैसा चाहिँ
ल ठिक छ, एकछिन
दुःख, बुझिस्?
कसले दियो?
एकछिन, तपाईँहरू उयो नगर्नु कि,
मेरो माइती र मैले यति
पैसा चाहिँ कसले दियो?
यता सुन्नुहोस् न, यता सुन्नुहोस् न
कुरा सुन, विदेश जाँदा तँ
पैसा चाहिँ
बहिनी।
दुःख गरेर अहिले दुई चार पैसा कमाइस्, तँ ठुलो कुरा गरिस् होइन, भयो, यति मेरो सम्पत्ति भनिस्।
कसले दियो भन्न?
तर विदेश जाँदाखेरि तेरो आफन्तले कति पैसा लगायो त्यो भन्, भन्, तेरो आफन्तले कति पैसा लगाएर सहयोग गरेर
के म आफै
कति लाग्यो होइन, सोध्नु त ठिक छ, मैले
पठायो विदेश?
खोजेर गएको छु,
भन् त,
लागेको पैसा आफन्तले कति लाग्यो नसोधी
म आफै खोजेर गएको छु,
भन् त।
तुमलिङसम्म
म आफै
बहिनी
पुर्याउने र
खोजेर गएको छु, बुझिस्?
एकछिन सुन्नुहोस् न, हल्ला
काठमाडौँसम्म फिटाउने
म आफै खोजेर
नगरौँ कि, एकछिन सुन्नुहोस्
बिहे गर्ने म छु नि यहाँ
गएको छु
म
स्वयं।
पैसा,
एकछिन बोल्नु
कति
तेरो त पैसा
बुझिस्?
एकछिन दिदी।
पठाइस्, त्यति बेला पठाउँदाखेरि तेरो भाइले मलाई ल्याएको 7 दिनमा छोडेर गयो साले। 18 दिनसम्म तेरो लिम्बुनी केटी ल्याएर जाँदाखेरि केही भन्नु सकिस्?
कमाउन गइस् त केटाकेटी छोडेर तँलाई दुनियाँकोमा तँलाई राखेर गएन नि, तँलाई कमाउन पठाइस् नि त, कमाउन
तेरो भाइले ल्याएर 18 दिन त्यही बुहारी हुँदा हुँदै घरमा ल्याएर सौता राखेर 18 दिन सुताउँदाखेरि केही भन्नु
धेरै
हेलो,
सकिस्? साले के ढुङ्गाले फेरि
नपर्खी, धेरै नपर्खी।
के अरे सिस्टर, बहिनी बहिनी
तेरो हात नलगाएर के देख्ने मान्छे सारा गाउँ छ नि फेरि।
के अरे, के अरे?
के साले सारा ठुलो कुरा गर्छिस्?
बहिनी,
हान त ढुङ्गाले, हान
18 दिनसम्म राख्दाखेरि बोल्नु सकिस्?
हान त ढुङ्गाले।
18 दिनसम्म बोल्नु सकिस् त्यति बेला?
हेलो हेलो,
लु हान त ढुङ्गा,
भन्नु,
एकछिन बहिनी
ढुङ्गा हान त, लु
18
बहिनी,
लु हान त ढुङ्गा।
दिनसम्म बोल्नु सकिस्? नभएको कुरा किन गर्दा?
झगडा गर्ने
मलाई ल्याएको 18 दिनमा छोडेर जाँदाखेरि
यहाँ आउनु, यहाँ ढुङ्गा हान्ने मान्छे यहाँ
तिमीले चाहिँ
18 दिनसम्म घरमा ल्याएर सौदा
आउनु, यहाँ।
ढुङ्गा हानेको
राख्दाखेरि के बोल्नु सक्यो त्यति बेला?
भएको काम गरेको छौ यहाँ, हान त ढुङ्गा, लु लु हान त ढुङ्गा।
त्यति बेला के भन्नु सक्यो?
एकछिन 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 न बहिनी
अहिले यहाँ आएर एउटा गल्ती गर्दाखेरि नाना थरी भन्नु,
ए
गरेको होइन,
बहिनी,
कालो कुकुरलाई पुज्छु माइती पुज्दिनँ तँलाई भन्ने तिहारको बेलामा तै होइन?
त्यस्तै हो। उहाँहरूले त हामीलाई त हात नछाने मुख नछाने भन्नुहुन्थ्यो, के हो यस्तो त?
अहिले आएर यहाँ उचालेर आउँछ साले, बाठी कुरा गर्छ साले। तँ पनि गतिलो छैनस्, बुझिस्?
होइन बहिनी
यहीँ धुलाइदिएर
तँ पनि गतिलो छैनस्,
बहिनी सुन्नुहोस् न,
त त
देउसँग दुनियाँको सुन चाँदीको पैसा
ए बहिनी
गतिली, त गतिली,
खाँदै हिँड्ने साले, गतिलो छैनस् नि,
बहिनी सुन्नुहोस् न कुरा।
म मात्रै होइन के
हामीलाई पनि थाहा छ।
ए सर एकछिन सुन्नुहोस् न,
तेरो पोइ, म मात्रै होइन तेरो पोइ,
सारा दुनियाँ नै मेरो पोइ, लु यहाँ भएको जति सबै मेरो पोइ भयो।
सबै सबै हो,
एकछिन
जोसँग बस्छु त्यही मेरो पोइ होइन?
सबै हो,
एकछिन सुन्नुहोस् न तपाईँहरू।
तेरो चाहिँ को हो त?
तेरै पोइ हो, तेरै पोइ हो त।
तेरो त चार चारवटा छ त सस्नी,
पछि त त नि त
चार चारवटा छ त सस्नी।
यस्तो पाराले मिल्दैन यहाँनिर, हुँदैन यो दोहोरी खेलेर हुन्छ यहाँ।
त त नि त नि पछि यो ठाउँमा नि त बस्दिनस् है, त भालु नि त यो ठाउँमा नि बस्दिनस्, बुझिस्?
साला गर्छ तँ चाहिँ बसिस्, बस्नु नबस्नु मेरो
सर एकछिन एकछिन
बस्दिनस् त।
ठाउँमा छ,
बहिनी।
एकछिन चुप लागु।
बस्नु नबस्नु मेरो ठाउँमा छ।